हेलो, आज चाहिँ म हिजो वर्षे घुम्न जाँदा ल्याएको ठोट्नेलाई केलाउँदैछु अचार बनाउनु। मैले तपाईँहरूलाई भनेको थिएँ यसको अचारको रेसिपी पनि तपाईँहरूलाई देखाउँछु भनेर। र अहिले चाहिँ म आज सन्डे बिजी भएको कारणले गर्दा केलाउनु भ्याइनँ। हिजो पनि बेलुकी आइपुग्यो थाकेर, अनि अहिले चाहिँ केलाउँदैछु। हेर्नुहोस्, यसरी केलाउनुपर्छ यसलाई। केलाएर कतिजना त जान्नुहुन्छ है यसको अचार बनाएर खाउँ भनेर। धेरै भयो नखाएको पनि, यता त पाउँदैन पनि है, यो त लेक लेकमा मात्रै हुन्छ। साह्रै दामी दामी हो, हेर्नु न कत्रो कत्रो पाएको छ। अन्त ठोट्ने पनि सानो सानो होइन हो। हेर्नुहोस् न, कत्रो परेको ल्याएको छु। हेर्नुहोस्, केलाउँदैछु, अझै केलाउनु डल्लै छ। यहाँ पदम दाजु पनि ठोट्ने देखेर छक्कै पर्नु हुँदैछ। यो मैले अचार बनाउँछु यसको भन्दाखेरि छक्कै पर्नु हुँदैछ। अब अचार बनाएर चाहिँ खुवाउनु पर्नेछ। ठोट्नेलाई पनि मैले केलाइसकेँ, अब यसलाई बनाउनु पर्छ अचार। ठोट्नेलाई चाहिँ मैले केलाइवरी नुनमा मोलीवरी राखेको छु। अब यसमा चाहिँ के लाउनुपर्छ भने यो चाहिँ भुटेर पिसेर राखेको तोरी हो। यो तोरीको यसलाई यहाँ लगाउनुपर्छ अलिकति, अनि हल्दी अलिकति, यो कुटेको खोर्सानी। यो चाहिँ म तिखालालहरू चाहिँ लाउँदिनँ, आफै बनाएर घरमा राख्छु खोर्सानी पनि। यसमा नुन अलिकति, तेल अलिकति। अब यसलाई चाहिँ मजाले मिक्स गर्नुपर्छ। यो चाहिँ हो ठोट्नेको अचार। हेर्नुहोस् है अचार। ठोट्नेको अचार त भइहाल्यो, खाना रेडी भइसकेको छ। अनि यहाँ टमाटर, धनियाँ, डल्ले खोर्सानीको अचार, यो बन्दाकोपी र आलु, यो कुरिलोको सब्जी छ। यो चाहिँ हो आलु र चनाको सुप। आजको दिउँसोको पिजीको नानीहरूको लन्च चाहिँ यस्तै छ। हेर्नुहोस्।